लखर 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 गर्छु।
के अरे के अरे है भन्दैछ।
निवारण।
दुईटा डालो
त्यो कुन चाहिँ डालो सोध्नु भन्छ होइन, मैले केलाई भन्ने अब?
कस्तो दुईवटा डालोहरू?
खोइ लेखाएको छ त्यहाँ।
खोइ डालो त त्यो भिक्षा ताप्नुलाई भने हो।
अनि डालो के, डालो पनि मैले लिएर आउनु पर्ने?
त्यो भिजा थाप्ने त थुन्चे जस्तो के हुँदो रहेछ नि, रोगो जस्तो के हुँदो रहेछ नि मा
अन्त कस्तो डालो मलाई के थाहा हुन्छ?
त्यो कुन चाहिँ
के भन्छ त्यसलाई? जानु पऱ्यो, मैले किनेर पछाडि बोकेर ल्याउनु।
कसरी लिएर आउने नि बेलुका बोकेर?
अहिले
पाइपमा टाउकोमा हालेर लिएर आउने?
भने तिमीहरू जाने भने
अहिले के कहाँ जाने म भ्याउँदैन। बोकेर हुन्छ भने ऊ त्यो रङ्गे टङ्गने काम गर्छ, खालि हजुर दौडेर मात्रै हुन्छ।
त्यसरी
उहाँहरूको चाहिँ काम के छ नि? दिउँसभरि घरमा बस्ने खाने, सबैले मिलेर काम गर्नु पऱ्यो नि। एउटालाई लडाएर लडाएर मात्रै हुन्छ र? के भन्छ त्यसलाई? कुन्चे त चाहिँदैन होला, के चाहिन्छ?
त्यही त डालो दिन्छ नि, भिक्षा थाप्नु भइहाल्छ नि।
थुन्चे चाहिन्छ, थुन्चे
त्यही डालोमा हामी कहीँ
किन भन्नु
कहाँ तल कहाँ छ डालो?
डालो छ नि, भित्र छ नि त डालो।
ए
यो पनि चाहिएको छ।
रङ्गाकै डालो पाउँछ क्यारे नि,
ए म रहेछ हिजो त्यहाँ सोधे त।
बोरामा हालेर लान्छ,
ऊ भाउजूले गरिदिन्छ होला नि त।
चामल बोरामा हालेर लगिहाल्छ नि।
उहाँलाई लिएर
त्यो डालो चाहिँ केलाई भन्नुभयो दुइटा पूर्णपातो गर्ने एउटा, अनि
ठुलो पात्रोलाई सानो ल्याउनुपर्छ, सानो ल्याएको
दुइटा लेखाएर रहेछ कि
दुइटा ल्याएर त्यो एउटा भिक्षा ताप्ने होला।
एउटा
के अरे
ल एउटा चाहिँ थुन्चे अरे,
कुन चाहिँ थियो
के हो यो?
अनि एउटा पूर्ण पात्रोलाई डालो रे।
घरको डालो हुँदैन भन्नु, हाम्रो घरमा
हजुर,
सबै चाहिन्छ अनि यो के छ यो?
डालो छ, त्यसमा थापे हुँदैन।
कसले केलाएर
अनि नयाँ डालो चाहिने हो। ल
सानो डालो ठुलो पात्रोलाई
पुरानो भयो नि हुन्छ होला,
लिएन अरे।
भएन भने
अरे
कहाँ आइसिन्छ यतिखेर?
ए पूर्ण पात्रोलाई खोजेको रहेछ कि सानो यत्रो भए पुगिहाल्छ नि।
सानो छ बोरीमा हाले पनि हुन्थ्यो पुरानो पात्रो, डालो पर्छ बाली एउटा डालो बेच्छ नि फेरि।
मलाई फेरि
के कम हुन्छ?
त्यो नुन कम हुन्छ अरे के पसिना गयो भने नुन कम हुन्छ अरे।
अब तिमी पकाऊ,
भाइलाई
म पट्टैसित खेलेर बस्छु खै।
ठिकै नगए पनि धारा पनि आएछ है।
तिम्रो तानेर आयो।
के निभाइदिइहाल्छ एकछिन, के तानेर गयो नि नगयो। अनि त्यसपछि बोल्दैन भएको छ, जे गर्दैन भएको छ, दुध मगाइँदैन त्यो ल्याङ ल्याङ नगरेर।
पानी एउटा भाँडा राखी छोड्यो भने आफै नुहाउँछ, उसले आफै नुहाउँछ।
नुनतिरहेको छ, धुनमुनतिरहेको छ।
पट्टु पट्टु बहिनी खै, पट्टु बहिनी, पट्टु बहिनी भन, पट्टु बहिनी खै, पट्टु बहिनी।
अनि
पन्छी बसे के एउटा गीत थियो नि,
पन्छी गगन में आज नयाँ रागनी डोडा कहाँ भ्याए।
बोकेर हिँडेछ हेर त। लुरीले खोर्सानी कहाँ लग्यो खोइ? यहाँ
बाबु आँखा।
खाने जस्तो फेरि।
फेरि हुन्न, उता जाऊ।
उता जाऊ, जाऊ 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 जाऊ।
तर्सिन्न है अब।
तर्सिँदैन के तर्सिने, के नै गरेर जस्तो के तर्स्यो हो? ल
ल भयो भयो।
एउटा एउटा दिएको छ है सबलाई। मुख भनेको एकदम खतरा, त्यो च्याप्ने यस्तो च्याप्छ।
आमा कस्तो डिजाइनको है, यहाँ हेर नि कस्तो डिजाइनको। ल ल ए ए हातमा ऊ होला के
अनि कसले गरेको छ
उडेर दोस्रो तला पुग्यो।
भने त
बटारिन्छ भने
बटारेको ठिकै छ।
यसो घेरो रङ देखाएको छैन त्यही सुन्दर त आउँछ अरे कि यिनीहरूको।
ल ल ओइ भैँसी गाउँमा त के अरे के अरे एकछिन पिनिरहेको छ नि त, बन्द गर्नै पर्दैन त, एकैताली भइहाल्छ नि।
धेरै तातिरहनु हुन्न कि बिग्रिन्छ।
अनि बिग्रिन्न कुरा नि त्यति थिएन।
हजुरहरूले मात्रै चलाएको मेसिन हामीले त भर्खर देख्यो, हामी डाँडाबाट झऱ्यो।
त्यो डाँडाबाट झर्नै पर्दैन, मिसिन भन्ने कुरा चला चला गर्ने हो र डाँडाबाट झर्नेले थाहा नहुने र कुरा अचम्म कुरा गर्ने।
डाँडा भएर त्यही त नि, चल्ला चल्ला गर्ने।
उसले त्यो के अरे माथि मनअङ्कल कहाँ बसेर हजुर एक घन्टा पानी जाने मेसिन बिग्रेन भने बन्द गरेर ए बाबा पानी आउने पानी भइहाल्छ नि होइन। के भन्ने भाउजूले अलिकति आइपुग्छ।
अलिकति
त्यो चाहिँ तल
फेरि तेल पकाउनुलाई बिग्रियो भने भ्यायो।
अङ्कलको 5वटा दियो अरे, अनि 8वटा दुईवटा तिनवटा अनि 8वटा त हो नि।
त्यही भने
यत्रो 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 चाहिन्छ जर्गेलाई त।
टपरी यत्रो टपरीमा यत्रो सानो सानोभन्दा सेकेन्ड खालको के, त्यो 8वटा भन्दा अलिक ठुलो। यहीँ त्यो ऊ भए त यहीँ राखे नि हुन्छ, त्यो पनि चाहिँदैन होइन। बा तामाको 5वटा भयो भने त त्यही हुन्छ नि होइन।
तामाको 5
तामाको नराख्ने घैँटे
किन उहाँ 13वटा भनेर घैँटो अरे के
13वटा सानो सानो त्यो 8वटा अङ्खरेवाला त्यही हो।
ऊ सोध्छ त ऊ उहाँ त के भन्छ होला त मैले भनेको।
अनि ठुलो चाहिँ 5वटा, 5वटा त्यो धागो राख्ने चकेको 5वटा उठेर राख्ने चाहिँ 5वटा, त्यो चाहिँ अलिकति चाहिन्छ।
लिएर आउँदा लिएर आउँदा 5वटा खोल्छ फेरि।
अरू त्यो सानो। अनि पञ्चवाला चाहिँ कति कतिवटा भन्यो
अनि किन खाएको त? चाहिने त कहिले नखाने मान्छे
अनि पार्टीमा किन गएको त? माछा खाँदैन म कुरा।
होइन भने चिल्लो भने
त्यो सबै घैँटो गर्नु।
तिमीले माछा छ चिल्लो
पञ्चवालो चाहिँ अलि मुठै लिएर
त्यहाँ खाना गएको चिल्ले त मलाई उसिनेको दिनु भनेर अर्डर गर्न जाने म।
घर आएर चौध पकाएर खाने त्यस्तो हुने त।
किन जाने? पार्टी भने खानै जाने हो, के गर्न जाने त?
अनि यो खाएपछि अनि नभन्ने नि त मलाई यस्तो भयो उस्तो भयो किन भन्ने,
अनि त्यही त मैले भनेर म चिया खान भन्दैछु त। अनि एक चुक्ला बसेँ अनि खाने अनि फेरि ग्यास्ट्रिक भन्ने।
खाने पनि
अहिले पो मुख बाहिर अनि भोलिपल्ट ग्यास्ट्रिक भएर नखाम भने।
त्यो भन्न खोजेँ होइन कि हजुरलाई के अरे माछा चिल्लो छ भने चाहिँ किन खाएको त त्यसो भए भन्नु खोजेँ कि।
खाँदी गोरुलाई खानुलाई खा, भोक
प्लेटमा दिइसक्यो नि त,
ल
लागिरहेको छ।
दिइसकेपछि अनि फाल्ने यति यति खान्छ, एक एउटा
के चालको मान्छेमा खानु मलाई यति यति खाने त।
डाँड किन खान्छ यति यति खाँदी गरेर।
खान्छ, कसले यति यति खान्छ र?
बाउले त्यो
अनि दुई पिसले त असर गरिहाल्छ नि, पोइजन खानलाई के दुई थाल खानुपर्छ र?
कहिलेकाहीँ त्यसले असर गर्छ कहिलेकाहीँ
मैले भन्नु खोजेको कुरा त्यही हो भने कि किन खाएको त चिल्लो थाहा पाइ भने
त्यही हो, खानेकुरै त्यही थियो, लिँदाखेरि दुई दुई पिस लिन परेन भनेको के कस्तो कुरा गर्नुहुन्छ?
अब खानेकुरै त्यस्तो छ, तिमीले स्टाइल खायो भने त ठुलो नआएर है फेरि
त्यो खाना के गर्नु गएको त? अब चिकन थियो तारेको, माछा को मटर
मटर प्रसाद के अरे थियो मकै थियो होइन, त्यो चिल्लो थिएन पहिलो, दोस्रो चिकन पनि चिल्लो थिएन।
त्यही मटर कोसा र मकै अनि आलु तयार।
त्यही त भन्दा चिकन खाएँ मलाई लाग्यो हो।
अनि त्यसपछि अनि फिस किन खाएको त?
अब
अरे सिकिसकेको
फेरि ए बाजी
भयो सिद्धियो बिहान
पख तिमीलाई
खाएर बिहान हगिसक्यो।
अब मान्छे खाएपछि पो होइन।
डाँड खायो भने हामी किन खायो भने लदैमा
च्या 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 च्या
उसले किन खायो भने मैले खाएँ त खाएँ भन्दै कुरै सिद्धियो नि।
खानु त ए
अनि किन खाएर त्यस्तो अरे अब यति एकदम खान्छु मैले। अब बिरामी त ग्यास्ट्रिक भयो भन्ने कुरा नर्मल हो नि। अब म खान्न भने किन सुनारे त, किन खारे, किन गएको त पार्टीमा?
म त बेलुका
त्यही त
खानु परेन, गएपछि अलिअलि एक दुई पिस त खाएपछि त ग्यास्ट्रिक हुने हो नि, नखाए त ग्यास्ट्रिकै हुँदैन।
होइन कि हजुरले कुरै
ए भइहाल्यो नि,
म
नबुझिकन कि हजुरले
खाइसक्यो
भन्छु, म एउटा कुरा भन्छु।
हजुर
अस्तिदेखि मुखमा घाउ भयो होइन, अनि त्यो करेन्ट खाएर थाहा छ उहाँलाई घाउ हुन्छ, त किन करेन्ट खाने? आफू चाहिँ किन खाने? थाहा छ करेन्ट खाएर घाउ हुन्छ, खाना छोड्नु न त।
खानु त खाइन्थ्यो
ए अरबौँ मान्छेले करोडौँ इन्डियाको खाएको घाउ भएको छैन, मैले
भएको छैन।
होटलतिर भएको छ।
किन नहुनु?
मैले सुपारी खायो नो करेन्ट।
ए खानुहुन्छ सुपारी करेन्टले
भइसकेको त उहाँ
क्यान्सरै भइसकेको छ।
मम्मी कहिले भाउजूले मागिरहेको हुन्छ करेन्ट।
मुखमा क्यान्सर भएर मान्छे कतिजनालाई।
मेरो घाउ भएको छैन नि त।
मैले घाउ भयो भने खाँदिनँ।
भएपछि आउँछ त्यो अरू चाहिँ त्यस्तो भयो।
मैले नि घाउ भएपछि छोडिदिएँ।
अरूलाई परेर
छोड्नु भयो।
त्यो कम लगाएको थियो त्यो एउटा जग्गा करेन्ट खानुले
हो, त्यस्तो हुँदा पनि खाना छोड्नु भएन होइन, भनेपछि कस्तो होला त।
आफू जाँड सक्दैन
हो, त्यही त भने होइन।
छोडिसकेँ भने।
अन्त्यले भन्छ
ए उदु त्यहाँ मङ्गला तिम्रो मैले टाइम गराउनु।
हजुर
आफूले
ए किन नबान्नु, म कति महिना भइसक्यो खान छोडेँ।
हो छोड्यो।
जो मान्छेले 7 बजे चाउचाउ खाएर पनि अब के हुन्छ, 7 बजे टन्न चाउचाउ खाएर के कहाँ बाहिर खाएर आएर घर आएर खाएको अरे आएर 9 बजे राति 7 बजे आएर खान्छ त।
हामी त भोक लाग्छ खान्छु।
हो, अनि आफू जाने नि, आफू त खानु पर्दो रहेछ त जस्तो।
होइन खान्छु हो, मैले त त्यस्तो खाएको छैन नि त चिल्लो।
ए भगवान्, चिल्लो त थाहै हुन्न नि अब प्लेटमा।
खाँदैन बाजे एउटा कुरोलाई त स्थगित गर्नु पर्यो नि त,
कति विश्वास गर्ने?
कति
गर्नुपर्छ नि एउटा कुरो जित्नु पर्ने कि
होइन, जित्दै दिनु भयो क्या, मलाई रिस उठ्छ क्या। अँ अरे
मूर्ख भने आफूलाई हुँदैन भने त्यो चिज किन लिने भनेर खोजेको नि, अरू पनि त छ नि त,
हो आफूले हुन्छ भनेपछि
थिएन, थिएन, त्यहाँ अप्सनै
त्यसको अलावा पनि छ नि त भन्नु खोजेको कि।
बाटे
थिएन।
किन छैन? ए हामी चाहिँ नगएको अप्सन छैन।
त्यो मकै थियो, चिकन थियो, माछा थियो, अरू के थियो, च्याउ थियो।
आलु तारेको थियो, च्याउ थियो,
अनि त्यही नलिई के लिनु त अनि? त्यो पुली नि प्राउन मात्रै लिनु।
प्राउन थियो,
आलु थियो, मुस्ताङ आलु थियो,
आलु पनि खाएर, आलु घरमा खाइरहेछ त।
त्यही त।
माछा पनि त घरै खाएको, किन खाएको?
त्यो आलु त तारे आलु, त्यो पनि चिल्लै हो, कुरा गर्नुहुन्छ, त्यो पनि चिल्लो थियो, सबै चिल्लो थियो क्या त्यहाँ। तारे तारे थियो क्या सबै, सबै तारेको थियो कि 5वटा आइटम। हो हो मान्छे त च्याउ पनि कस्तो थियो, तारेको मात्रै थियो, आलु तारेको थियो, चिकन तारेको थियो, माछा पनि तारेको।
हो।
अनि नखानु त, दुई दुई पिस हाल्दै जाँदाखेरि अब प्लेटमा लिइसकेपछि च्या भनेर फ्याँक्छ त, अनि खाए त्यो दुई पिसले पनि असर गर्छ नि त चिल्लो।
पछि आमा आएको कुरा म भन्छु नि, जिद्दी गरेर हुँदैन के। ए हो मैले चिल्लो खाएँ भने सिद्धि भयो नि, म नखाउँ रे, त्यो मात्रै जित्दा खाइन्छ, डर थिएन।
अरे त्यो एउटा कुरा।
हो नि, म मात्रै गएको र हजुर त झुट बोल्नुभयो होला। ल मङ्गलाले बोल्छ।
बाबु ल भन त तिमी।